दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता शिरोमणि ओझासँग संवाद गर्नेछौँ। काङ्ग्रेसले 100 दिनको अभियान जारी राखेको छ। लगभग 70 जिल्लामा चाहिँ लगभग उहाँहरूले आफ्नो भिजिट र आम कार्यकर्ताहरू जनतासँग भेटघाट गर्ने कार्यक्रम अहिले पनि चलिरहेको छ। वास्तवमा नेपाली काङ्ग्रेसले के उपलब्धि पायो त र यसको मकसद उद्देश्य के थियो त, आज हामी यो पार्टमा केही संवाद गर्नेछौँ। त्यसैगरी वर्तमान इस्युमा सरकार किन चाहिँ जनताले सोचेन अनुरूप काम किन गर्न सकिरहेको छैन, जनअपेक्षा अनुसार काम गर्न नसकेको अवस्था किन त? किन यसमा अर्थमन्त्री विष्णु पौडेलले पनि स्वीकारेको छ, स्वयं प्रधानमन्त्रीले त्यो आभास गरिराख्दै गर्दाखेरि किन यो सरकारले चाहिँ जनताको अपेक्षा अनुसार काम गर्न सकेन त? यो पार्टमा संवाद गर्नेछौँ। केही घटना परिघटनामा पनि संवाद गर्नेछौँ। प्रधानमन्त्री बोलेका संवादहरू, त्यसैगरी पूर्व प्रधानमन्त्री प्रचण्डले बोलेका संवाद र गृहमन्त्री रमेश लेखकले बोलेको संवादलाई आधार बनाएर आज हामी संवादका पाठहरू बनाउनेछौँ। आज देशमा विकासको आवश्यकता छ, सुशासनको आवश्यकता छ। यो पाटोमा किन राज्य चुकिरहेको छ त? एकातिर रविमाथि दोषहरू प्रतिशोधहरू साध्यो भन्ने चाहिँ नि पूर्व प्रधानमन्त्री स्वयंले बोलिराख्दाखेरि यो प्रतिशोध होइन भनेर चाहिँ कटाक्ष गर्ने समय किन आयो त? अनि स्वयं प्रधानमन्त्रीमाथि लागेका आक्षेपहरू के हुन् त? किन यसमा चाहिँ नि अनुसन्धान हुँदैन? लगायतका पाठहरूमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता शिरोमणि ओझालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब काङ्ग्रेसको यो 100 दिने अभियान लगभग लगभग टुङ्गिने अवस्थामा छ। अब 15 दिन बाँकी छ भनौँ, आज लगायत 15 दिन बाँकी छ। 15 गते पुस 15 गते चाहिँ त्यो अभियान सकिँदैछ। अब यो अभियानको ठ्याक्कै उद्देश्य र के प्राप्ति भएको छ काङ्ग्रेसलाई, त यसरी बुझौँ, यसैबाट सुरुवात गरौँ। के के उपलब्धि भयो? 77 जिल्लामा लगभग तपाईँहरूले भ्रमण गर्नुभएको छ, केही बाँकी होला, तर यसमध्ये धेरै जिल्लामा तपाईँहरूले भ्रमण गरिसक्नु भएको छ, यसको उपलब्धि के हो?
होइन, अब नेपाली कङ्ग्रेसले अब चाहिँ जनताको शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी, सडक यावत विषयसँग जोडिन अथवा जनस्तरमा यी कुरा डेलिभरी हुनुपर्छ भन्ने विषयसँग सम्बन्धित अब लोकतान्त्रिक चरित्रलाई थप चरितार्थ र धार लगाउन भनौँ, यसरी बुझौँ होइन। अब मूलभूत रूपले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप संस्थागत गर्न, यसको दिगो विकास र यसभित्र भएका त्रुटि, कमी कमजोरी, खास गरेर जनस्तरबाट का असन्तुष्टिहरू, जन लेभलमा त असन्तुष्टि देखिया छ, जनतासँग जोडिनु त अपरिहार्यता छ नेताले, पार्टीले, आम कार्यकर्ताले। त्यस कारणले टोल टोल, गाउँ गाउँ, जिल्ला जिल्ला, प्रदेश, केन्द्र, 77वटा जिल्लामा पटक पटक अब चाहिँ केन्द्रीय समितिले यस्ता निर्णयहरू गर्छ, यस्ता कार्यक्रमहरू तय गर्छ र सम्बन्धित चाहिँ केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी तोकेर पठाउँछ। यो नै अभियान हो। खास गरेर जनतासँग जोडिनु, जनताका गुनासा सुन्नु, जनताका पीर मार्का र अब चाहिँ लोकतान्त्रिक व्यवस्थालाई अब मजबुत गर्न जनतासँग सुझाव लिनुको विकल्प छैन। अर्थात् थप सुदृढीकरण, थप सङ्गठित, थप परिष्कृत, समीक्षात्मक ढङ्गले पार्टी अगाडि बढ्नुपर्छ भन्नु नै हो कि।
तपाईँले यो जोड्दै गर्दाखेरि अहिले कैयौँ केन्द्रीय सदस्यहरू चाहिँ विभिन्न ठाउँ पुगेका छन्, विभिन्न जिल्लाहरूमा छन्, अहिले पनि त्यो यात्रा गरिराख्नु भएको छ। उहाँहरूको चाहिँ संवादलाई सुन्ने हो भने जनताहरू चाहिँ निराश छन्, पार्टीहरूप्रति खुसी छैनन्। काङ्ग्रेसकै कुरा गर्ने हो भने जुन सङ्गठन छ, सङ्गठनले बलियो रूप पाउन सकेको छैन, अस्तव्यस्त छ। लगायतका संवाद गर्दै गर्दाखेरि यो 100 दिनको तपाईँहरूको भ्रमणले, भिजिटले चाहिँ नि साक्षात्कारले चाहिँ जनताहरू कसरी खुसी बन्न सक्छन् भन्नुहुन्छ यहाँ?
मैले अघि पनि भने यस किसिमका कार्यक्रमहरू पार्टीले कयौँ पटक चाहिँ घोषणा गर्छ, लागू गर्छ र चाहिँ कार्यकर्ताहरू, नेताहरू जन जनमा, टोल टोल, गाउँ गाउँमा छिर्ने गर्दछन्। र अब अहिलेको यो उपलब्धि भनेकै यसरी बुझ्न सकिन्छ कि हामी बडो चाहिँ यो चाहिँ लोकतान्त्रिक व्यवस्था प्रतिको वितृष्णता जनस्तरबाट र चाहिँ चुस्तो दुरुस्तो डेली नपाउनुको उपज जुन असन्तुष्टि छ, उत्पादनसँग जोडिएका कुराहरू, राष्ट्रियतासँग जोडिएका कुराहरू, खास गरेर चाहिँ विकास निर्माणसँग, रोजगारीसँग, अथवा अब मैले भनिहालेँ किसानका समस्याहरू, शिक्षा स्वास्थ्य रोजगारका समस्याहरू, बिजुली पानी सडकका कुराहरू, यी विषयसँग सम्बन्धित असन्तुष्टि कुराहरू अब है चाहिँ हामीले चुक्नु हुँदैन। हामीले परिष्कृत भएर जानुपर्छ। हामीले जनजन स्तरमा यी कुराहरू सुनेर सुनेर मात्रै होइन, लागू गर्नुपर्छ। जनप्रतिनिधिहरूले उत्तरदायी हुनुपर्छ, जवाबदेही हुनुपर्छ। वडा अध्यक्षहरूले, नगर प्रमुखहरूले, प्रदेश सदस्यहरूले, प्रदेश सरकारका मन्त्री, केन्द्रका मन्त्री सबैले अब चाहिँ परिष्कृत हुनुपर्छ। पार्टीका हरेक कमिटीमा बसेका साथीहरूले चाहिँ जनजनको भावना बुझेर सो अनुरूप अब चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यो लोकतान्त्रिक व्यवस्थाप्रतिको ठुलो चाहिँ एउटा लगानी छ। राणाकाल यता अब यत्रो 30 वर्ष पञ्चायतका विरुद्ध जसरी लडे चाहिँ है, त्यसपछिको चाहिँ 62-63 को आन्दोलनमा पनि एउटा नेतृत्वदायी भूमिका र जुन संविधानको प्रयोजनले अहिले हामी चलिरहेछौँ, यो संविधान निर्माणको लागि पनि दुई दुईचोटि जुन चुनाव भयो र सुशील कोइराला हाम्रा जो दिवंगत पूर्व प्रधानमन्त्री सभापति, उहाँको नेतृत्वले जसरी संविधान दियो, सो संविधान अनुरूप जनताले के पाए त भन्ने प्रश्न हो, राष्ट्रले के पाए भन्ने प्रश्न हो र यसको उत्तर पनि जनस्तरबाटै खोज्नुपर्छ भन्ने विषयलाई लक्षित गरेर अगाडि बढ्नुपर्छ भनेर यही कार्यक्रम होइन, इतिविगतमा पनि कार्यक्रम आए, आउने छन्, यो पनि आयो। त्यस कारणले के छ भनेपछि निष्कर्ष के छ भनेपछि असन्तुष्टि छ जनस्तरमा
यो कुरा तपाईँहरूलाई थाहा छ। अब जनताले तपाईँहरूले गफ दिएर साक्षात गरेर चाहिँ जनताले विश्वास गर्नेवाला छैनन्। अहिले हरेक पुरानो नेताहरू चाहिँ कहीँ भेट्यो भने पनि गाली गलोजको वर्षा आउँछन्, यो सत्य हो नि।
हो। त्यो मैले
अनि तपाईँहरूले गाउँ गाउँ पुग्नुभन्दा नि अहिले चाहिँ त्रिभुवन एयरपोर्टमा तपाईँहरू पुग्यो भने सम्भवतः 75 होइन 77 जिल्लाका मान्छेहरू त्यहाँ भेटिन्छन्, प्रायः युवा भेटिन्छन्, उहाँहरूको गुनासोका चाङहरू छन् तपाईँहरूप्रति। अनि युवाहरू विदेश पलायन, म थोरै जोड्दैछु, यो युवाहरू विदेश पलायन हुँदैछन्, राजधानीबाटै विदेश पलायन हुन्छन्।
मैले भने नि अघि,
प्रत्येक दिन हेर्ने हो भने 2000देखि 3000को पेरिफेरीमा चाहिँ नि नेपालबाट चाहिँ नि तीमध्ये धेरै युवाहरू चाहिँ विदेश पलायन हुन्छन्। यी सबै समस्या तपाईँहरूलाई थाहा छन्। अब चाहिँ तपाईँहरू गाउँ पुगेर के गर्नुहुन्छ भन्दा यो यसको अर्थ के हो त भन्न खोजेँ कि अब तपाईँहरूले काम गर्ने हो नि त।
मैले त्यो जोड्न चाहे हो। त्यसै कारणले अब हामीले बदलिनुपर्छ भन्ने हो के। जस्तो चाहिँ हाम्रै छिमेकी मुलुकहरू दक्षिणतर्फको भारत र उत्तरतर्फको चीन को आर्थिक अवस्था र राजनीतिक परिवर्तन। अब भारतमा त यो आजादी हुनु हैन 47मा सन्, यो 2007 सालमा प्रजातन्त्र आउनु र सन् 1949मा पनि उता चाइनातर्फ गणतन्त्र घोषणा हुनु, तिथिमिति एउटै थियो। हामी त्यो बेला त अर्थतन्त्रले बलिया थियौँ नि, थिएनौँ र? हामी सन् 1949 भन्दा पहिलाको चाइना र त्योभन्दा पहिलाको नेपाल कम्पेरिजन गर्ने हो भने अथवा भारत जो त्यो बेलाको आजादीभन्दा पहिलाको 1947 भन्दा पहिलाको भारत र त्यो बेलाको नेपालको आर्थिक अवस्था, राजनीतिक अवस्था, सामाजिक अवस्था, शैक्षिक अवस्थामा हामी बलिया नै थियौँ, तर कमजोर भयौँ। त्यो समीक्षा गर्नुपर्छ पार्टीले, आम पार्टीले, सबै पार्टीले, मूल राजनीतिक दलहरूले, खास गरेर सरकारले, तिनै तहका सरकारहरूले के छ भनेपछि जिडिपी चाइनाको कहाँ पुग्यो, भारतको कहाँ छ, हाम्रो कहाँ छ, कारण हामी भित्रै खोज्नुपर्छ। अनि चाहिँ उत्पादन निर्यातमुखी अर्थतन्त्र, निर्यात त छैन आयातै छ। रोजगारी हामीले कति सिर्जना गर्यौँ र त्यो बेला कति थियो हाम्रो राष्ट्रको चाहिँ व्यवहार अर्थात् वैदेशिक ऋण, र अहिले के छ त्यो कारण खोज्दै जाँदा के पायौँ भने राजनीतिक अस्थिरता नै पायौँ।
मैले यहाँ फेरि सोधिहालेँ तपाईँले, यो कुरा आम नागरिकलाई थाहा छ कि चाहिँ नि पार्टीले काम गर्न सकेन, नेताहरूले काम गर्न सकेनन्, काङ्ग्रेसले काम गर्न सकेन।
त्यस कारणले
काङ्ग्रेस पटक पटक चाहिँ नि तपाईँलाई म थोरै व्याख्या गरिहाल्छु।
हामी पनि त्यही निष्कर्षमा हौँ।
जुन खालको संवाद अहिले तपाईँसँग म सोध्दैछु, यो प्रश्न गर्दैछु, काङ्ग्रेसले 100 दिन त पुरा गर्यो, तर कामको हिसाबमा हेर्ने भने काङ्ग्रेसभित्र जुन खालको चाहिँ नि अहिले यो समीक्षा त यहीँ बहस हुनु पर्थ्यो नि त। यी विषयहरू हामीले कैयौँ पटक उठाएका छौँ तपाईँहरूको चाहिँ यो विषयलाई, जुन खालको संवादको पाटो आजको पनि आवश्यकता थियो र काङ्ग्रेसभित्र यो समीक्षा हुनुपर्थ्यो। जनतामा चाहिँ यो खालको चाहिँ निराशा किन छ, किन नेताहरूप्रति कटाक्ष गर्दैछन्, तर आम जनतामा चाहिँ भेटघाट गरेर मात्रै चाहिँ अब जनता खुसी हुनेवाला छैन। जस्तै तपाईँलाई जोडिहालौँ, गगन थापाले चाहिँ कीर्तिपुरमा गएर बोलेको संवाद, अबको 2-3 वर्षभित्रै लाखौँ कमाउने युवाहरू हामी चाहिँ खडा गर्न सक्छौँ।
मैले तपाईँको प्रश्नको उत्तर दिइसकेँ, मैले उत्तर दिइसकेँ नि।
यो संवादले आम जनताले विश्वास गर्छन् त भन्नु खोजे।
जस्तो मैले उदाहरणै दिएर दिएँ, हामी अहिलेभन्दा 50 वर्ष पहिला अथवा 30 वर्ष पहिलाको अवस्था के थियो नेपाल
अब तपाईँहरूको कुरा गरौँ, किन यो विगतको कुरा होइन, तपाईँहरूको कुरा गरौँ भन्नु खोजे।
हो, त्यो हामी चुक्यौँ, हामी त्यो कहाँ चुक्यौँ भन्ने हो के हो।
यो समस्या थाहा छ नि तपाईँहरूलाई।
अब सुध्रिनुपर्छ भन्ने, हामी ठिक छौँ त भनेका छैनौँ नि। हामीले ठिक छौँ तब भन्थ्यौँ जब छिमेकी मुलुक सरह, युरोपियन राष्ट्र सरह, अथवा हाम्रो त त्यो परिणामले दिने हो। शिक्षा दर के छ, स्वास्थ्यको अवस्था के छ, रोजगारी कति सिर्जना भयो, वैदेशिक ऋण कति छ, भ्रष्टाचारको मापन के छ,
त्यसो भए यो भ्रमणहरू, यो भिजिटहरू चाहिँ तपाईँहरूले चाहिँ जनतासँग माफी माग्नलाई जानुभयो, त्यसो माफी माग्न जानुभयो।
हो समीक्षा हो हाम्रो। जनतासँग त स्वाभाविक रूपले माफी सहितको सुझाव, माफी त जनतासँग माग्नै पर्छ नि,
तपाईँहरू त लाल लागिसक्नु पर्ने हो नि त। पटक पटक कतिचोटि तपाईँहरूलाई माफी दिने कि, पटक पटक तपाईँहरूको हातमा सत्ता छ, तपाईँहरू काम नगर्ने, अनि तपाईँहरूको नेताहरूसँग गाडी बङ्गला सबै घर हुने, अनि पटक पटक तपाईँलाई चाहिँ चुनावमा जिताउनु पर्ने, अनि फेरि पनि जनतासँग माफी माग्छु भन्नुहुन्छ।
होइन? र माफी होइन, माफी त जनतासँग कसले माग्दैन? जनता भने जनार्दन हो, राष्ट्रको एउटा चाहिँ अभिभावक हो जनता भनेको। जनता भनेको को हो? तपाईँ हामीहरू नै हो।
त्यसको पनि त हद हुन्छ होला नि त भन्नुहुन्छ, त्यसको पनि त हद हुन्छ होला नि त।
हद त्यही त समीक्षा हो त। समीक्षा भनेको के हो? हामीले अहिलेसम्म के गर्यौँ, अब के गर्ने हो, हामी कहाँ चुक्यौँ, यो 30 वर्ष कहाँ चुक्यौँ, 30 वर्ष पञ्चायतमा चुक्यौँ।
तपाईँको महामन्त्रीले बोलेको कुरा, तपाईँको महामन्त्रीले बोलेको कुरा, जुन कुरा उहाँले बोल्नु भएको छ, लाखौँ छ भने चाहिँ तपाईँहरू ल्यापटपबाट कमाउनु सक्नुहुन्छ भने चाहिँ जुन कुरा उहाँले बोल्नु भएको छ त्यो कुनै चाहिँ नि असम्भव कुरा पनि होइन, लाखौँ होइन, दसौँ लाख कमाउन सकिन्छ, असम्भव कुरा होइन। तर त्यसको लागि केही काम त गरे हुनु पऱ्यो नि त, राज्यको तर्फबाट, तपाईँहरूको तर्फबाट केही त हुनु पऱ्यो नि त। अनि उहाँ जस्तो गएर चाहिँ झुट बोल्न मिल्छ त भन्नु खोज्या, भ्रम फैलाउनु मिल्छ?
होइन, झुट भ्रम होइन नि, त्यो कमाउन त सक्छौँ नि, मोबाइलबाटै कमाउन सक्छौँ, ल्यापटपको के कुरा गर्नुहुन्छ। तर त्यो अवस्थासम्म हामीले किन पुर्याएनौँ, प्रश्न त्यहाँ हो।
त्यो तपाईँले काम के गर्नुभयो त अनि जनतालाई ठग्ने त भन्नु खोज्या।
त्यहाँसम्म
मैले फेरि पनि भन्दैछु, असम्भव कुरा होइन, सम्भव कुरा, विश्वास गरिरहेको कुरा त तपाईँहरूले काम के गर्नुभयो त?
कहाँ त्यो त समीक्षा हामीले, मैले के भने अब राजनीतिक अस्थिरताको जो अघि मैले कुरा गरेँ, मैले भने 7 सालमा प्रजातन्त्र आयो, 17 सालमा कुब हो। त्यस कारणले के हो भनेपछि अब 30 वर्ष त 19 सालदेखि 30 वर्ष त पञ्चायत चल्यो नि, पञ्चायत काल, निर्दलीय काल, बहुदल ल्याउनलाई त 30 वर्ष लाग्यो, राजाले त हत्याइदिए। त्यो बेला त सङ्घर्षमै, जेल नेलमै सङ्घर्षमै रह्यो त।
ल यो सबै छोडौँ, हामी 62 पछि आउनु, ठिक छ।
हो, त्यस कारणले त्यसपछि होइन 47 पछि के भयो, 47 पछि बहुदल आयो, सुन्नु न, अब 58मा फेरि ऊ भयो, दरबार काण्ड हुँदै फेरि एकतन्त्रीय शासन लाग्या हो नि त।
62 पछि के भयो त? त्यो पनि छोडौँ,
बल्ल 62-63मा कुरा सबैको विद्रोही पक्ष माओवादी, 7 राजनीतिक दलहरूको चाहिँ ए ल अब चाहिँ उ गर्नुपर्छ है, पूर्ण रूपले चाहिँ गणतन्त्र ल्याउनुपर्छ, राजतन्त्र फाल्नुपर्छ भन्ने निर्णयमा पुगिसकेपछि अब 62-63 यता त अब संविधानै निर्माणमा 5-7
तपाईँलाई थप प्रश्न पारौँ। यो 62-63 पछि नै यो देशमा धेरै युवा विदेश पलायन, तर प्रश्न पारौँ, प्रश्न पारौँ, प्रश्न पारौँ।
हो, यो अस्थिरता भयो। मैले के भने 1947मा म प्रश्न पार्छु, 1947मा सोझै त्यहाँ चाहिँ आजादी भयो भारतमा, 1949मा सोझै त्यहाँ गणतन्त्र आयो। हाम्रो गणतन्त्रमा चाहिँ 64 हुन त 20 वर्ष पनि सदुपयोग गरिदिएनन्, त्यही सदुपयोग भएन भनेर त समीक्षामा जनता कहाँ हामी गयौँ।
ल 20 वर्षमा के गर्नुभयो तपाईँहरूले? प्रश्न पारौँ नि त्यसो।
अब चाहिँ थप परिष्कृत गर्नुपर्छ, जनता जनार्दनलाई आफ्नो चाहिँ एजेन्डा दिनुपर्छ, आफ्ना कमी कमजोरीहरू तिखार्नुपर्छ र मेजोरिटी ल्याएर अब थप काम गर्न चाहिँ लालायित हुनुपर्छ भन्ने निर्णय साथ अगाडि बढ्नलाई न ती कार्यक्रमहरू आ हुन्। हामीले ठिकै गऱ्यौँ त भनेका छैनौँ, कसरी भनौँला जब ठिक हुनु पनि पर्यो नि चिज त।
यो तपाईँहरूले सरासर झुट बोलेको कुरा होइन, तपाईँले थोरै प्रश्न पारौँ, त्यसपछि जवाब दिनु होला।
अहिले जुन प्राय नेता सत्तामा छन्, यी जति देशमा द्वन्द्व भए, वार भए, घटनाक्रम घटे, परिवर्तन आए, यसलाई तपाईँले बाधक मान्नुभएको छ, देशको विकास किन भएन भने यसलाई मानक बनाउनु भएको छ। तपाईँले यो चाहिँ मूल्याङ्कन हो भने तपाईँले प्रश्नाउँदै गर्दाखेरि यस कारण हामीले विकास गर्न सकेनौँ भन्दाखेरि के अरे तपाईँकै पार्टीका सभापति पटक पटक प्रधानमन्त्री भएका मान्छे पनि सुदूरपश्चिम डडेलधुराको एउटा चाहिँ विकट ठाउँबाट आउनुभयो, यो त सत्य हो नि। केपी शर्माले झापाबाट आउनुभयो, माधव कुमार तराई क्षेत्रबाट आउनुभयो। प्राय नेताहरू चाहिँ विपन्न समुदायबाट आउनु भएको छ, गरिब र कमजोर समुदायबाट आउनु भएको छ। तर यसै परिस्थितिमा उहाँहरू चाहिँ यति धनी बन्नु भएको छ, त्यो भनी साध्य छैन। अनि चाहिँ उहाँहरू चाहिँ धनी बन्ने, तपाईँहरू नेताहरू चाहिँ धनी बन्ने, राम्रो हुने, अनि देश किन बनेन भन्दाखेरि तपाईँले भन्नुहुन्छ बहुदलीय थियो, कहिले चाहिँ दरबार हत्याकाण्ड भयो, द्वन्द्व भयो।
त्यही त समीक्षाको कुरा मैले अघि सारेँ नि, कारण त्यही हो। होइन, तपाईँको कुरा, तपाईँको प्रश्न र मेरो जवाबमा एउटा मिलन बिन्दु छ। त्यो मिलन बिन्दु भयो भनेकै जनताले के पायो, सुन्नु न, जनताले के पाए, राष्ट्रले के पायो, होइन?
त्यही भएर तपाईँहरूको नेतालाई सोध्नुहोस् कि जनतालाई किन सोध्ने भन्नु खोज्छ, नेताहरूलाई सोध्ने यसको जवाब
20 वर्षमा के भयो, जो 62 63 यताको कुरा गरौँ भन्नुभयो नि त, के पायो? त्यस कारणले के हो भनेपछि नपाउनुको कारणै राजनीतिक अस्थिरता। त्यो राजनीतिक अस्थिरता राजनीतिक दलहरूबाटै भयो या शासन गर्नेहरूबाट भयो?
हो। त्यही भएर तपाईँलाई सोध्दैछु म, त्यो सुशासन तपाईँको पार्टीभित्र खोज्नुपर्छ, जनतासँग गएर चाहिँ माफी माग्ने होइन।
शासन कसले गर्यो? राजाबाट भयो, दलहरूबाट हो। त्यही खोज्नलाई पार्टीभित्रका त्यस्ता नेता कार्यकर्ताहरूले पनि सुध्रिनुपर्छ र जनतासँग सुझाव लिनुपर्छ र जनतालाई
गाउँ किन जानु पर्यो? जनताले एउटै सुझाव भन्छ होला नि त, यही भन्ने हो त हो नि। तपाईँको पार्टीभित्र चाहिँ सुशासन भएन, नेता धेरै धनाढ्य भए, जनताप्रति जवाबदेही भएनन्, सेवा भएन उहाँहरूको, राजनीति व्यापार भयो भन्ने त होला नि जनताले त, यही भन्ने होइन। जनताले के पाएका छन् त? आज बजारमा हेर्ने यति महँगी खेप्नु परिरहेको छ, एउटा सामान्य नागरिकले छाट्न सकिरहेको छैन।
होइन। कुरा के हो भने हाम्रो संविधानमा एउटा चाहिँ लोकतान्त्रिक व्यवस्था छ, लोकतन्त्रका संवाहक राजनीतिक दल हुन्, होइन? जनता जनार्दन राजनीतिक दलले सरकार गठन गर्छ। हो, त्यो सरकार गठन गर्न राजनीतिक दलले के त अभिमत पाउँछ, जनादेश पाउँछ। हो, उक्त जनादेश पाउनलाई जनतामा हामी गयौँ, त्यो जनादेश जनताले दिनुपर्छ हामीलाई र हामी काम गर्नेछौँ भन्ने प्रतिबद्धताले न राजनीतिक दल जनतामा जाने हो। र हामीले ठिकै गरेका छौँ भन्या पनि छैनौँ। हो, हामीले इतिविगतमा कमी कमजोरी भयो, कमी कमजोरी डाटाले दियो। डाटा के दियो भनेपछि रोजगारी सिर्जना, निर्यात, उत्पादन, शिक्षाको स्तर, स्वास्थ्यको स्तर, अनि चाहिँ यो चाहिँ हाम्रो राष्ट्रको चाहिँ जो जिडिपी हो, हैन, कृषि सेवा रोजगारसँग सम्बन्धित इत्यादिले दिने हो। त त्यो दिएन, कमी कमजोरी भयो। कमी कमजोरी गर्नेहरूले पनि सुधार्नुपर्छ र थप यो लोकतान्त्रिक व्यवस्थालाई मजबुत गर्नुपर्छ। आफ्नो मौलिक सनातन संस्कृतिलाई आधार बनाएर भ्रष्टाचार रहित, जवाबदेही, पारदर्शी, एउटा चाहिँ स्वावलम्बी कार्यकर्ता, नेता अथवा जनता कर्मचारी बन्नुपर्छ भन्ने ध्येयले अगाडि बढ्नुको विकल्प छैन भनेर न जनतामा जाने हो। र त्यो मेजोरिटी पायो भने जस्तो अब गठबन्धनले यस किसिमको अवस्था सिर्जना गर्यो।
तपाईँहरूको मकसद यही त्यसो, तपाईँहरूको मकसद यही हो अहिलेको
अब म यो कुरो भन्छु, 62-63 पछि के भयो म भन्छु।
यो विषय टुङ्ग्याउँ त्यसो, यो विषयलाई टुङ्ग्याउँ, त्यसमा हाम्रो
62-63 पछि के भयो? चुनाव भए, प्रष्ट बहुमत कसैलाई आएन, एकचोटि आएकै हो, कम्युनिस्टहरूलाई आएकै हो। त्यहाँ पनि के भयो? यही इत्यादि कारणहरूले, व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थहरूले चाहिँ ती चाहिँ के भयो? डिसेन्ट्रलाइज भयो, विकेन्द्रित भयो। त्यसपछि नेपाली कङ्ग्रेसलाई 62-63 यता आफ्नै सरकार बनाउने दमखमको जनादेश त छैन नि, मिल्या थिएन। गठबन्धन त गर्नु पर्यो कसै न कसैसित। गठबन्धन गरेर चाहिँ यहाँ चाहिँ ठोस आफ्नो एजेन्डा लागू गर्न त गाह्रो। जस्तो भारतमा एनडिएले त मेजोरिटी पायो र पो त्यहाँ चाहिँ राम मन्दिर बनाउन सक्यो, कश्मीरको धारा संशोधन गर्न सक्यो। अहिले चाहिँ तपाईँको चाहिँ हरेक चाहिँ काम चाहिँ एनडिए गठबन्धनले गर्न सकिरहेछ। हालाकि यो चाहिँ अहिलेको चाहिँ 24मा गठबन्धन गर्नै पर्यो त्यहाँ चाहिँ बीजेपीले, त्यहाँ एकल थियो नि। हो, त्यो मेजोरिटी जुन चाहिँ प्रतिबद्धताका साथ त्यहाँ चाहिँ एनडिएले आफ्नो चाहिँ नाराको साथ जनतामा गयो, मत पायो, चाहिँ आफ्नो सरकार दुई कार्यकाल मोदीले चलायो र विश्वास गरेर पुनः तेस्रो कार्यकालको लागि जिम्मा दियो जनताले। यहाँ त के भइदियो भनेपछि जिम्मा पनि पाइसकेपछि निर्वाह नगरेर जनताले फेरि चाहिँ अर्को दललाई केही मेजोरिटी दिइदिने, जोड घटाउ गरेर थप चाहिँ यसै किसिमले एकदलीय सांसदको पनि चाहिँ त्यहाँ चाहिँ मन्त्री भइहाल्ने, समानुपातिक व्यवस्थालाई पनि कसिलो नबनाइया अवस्था पहिला यी सिक्दै गए के त्यो मुख्य कुरा।
अब यो पाटोलाई टुङ्ग्याउँ। त्यसो भए काङ्ग्रेसको 100 दिनको अभियान यसमै केन्द्रित छ, यसमै केन्द्रित छ, 100 दिनको अभियान यसमै केन्द्रित हो।
यसरी बुझौँ। त्यस किसिमले यो मैले के भन्ने हो, हामीले कमी कमजोरी भो अब सुध्रिनुपर्छ आम जिम्मेवार नेता कार्यकर्ताहरूले र जनतासँग जनमत र जनादेश माग्न जानुपर्छ र उक्त जनमत जनादेश आइसकेपछि पार्टीले चाहिँ भने बमोजिम 84मा सरकार गठन गरेर काम गर्नुपर्छ।
अब अर्को पाटोमा जाउँ। त्यसो भए अर्को पाटोमा संवाद गरौँ। यो जुन गठबन्धन बनेको छ, यो गठबन्धन बन्नुको चाहिँ नि मेन उद्देश्य भनेको देशमा सुशासन, स्थायित्व कायम गर्ने, आर्थिक समृद्धि भन्ने लक्ष्य थियो। अब यो हेर्ने हो भने लगभग 6 महिनाको पेरिफेरमा छ अहिलेको यो सरकार, छैटौँ महिनामा प्रवेश छ। खासै आम जनताले त्यो अनुभूति गरेका छैन, यो सरकार छ कि छैन भने खासै अनुभूति गरेका छैन। पात्र फेरिएका होलान्, नेता फेरिएका होलान्, तर जनताले सकुन गर्ने ठाउँ कहीँ पनि भेटेनन्। यो त सत्य हो नि अहिलेको सरकार। तपाईँले कसरी लिनुभएको छ?
त्यही त हो। यो कुरा के हो भनेपछि 49देखि त्यहाँ जनगणतन्त्र भयो त एकल सरकार भयो, विकासको केही आशा त्यहाँ विश्वले पनि चिन्यो र जनताले चिने। उत्तरतिर एकल हो नि, त्यहाँ त इलेक्सन हुँदैन, त्यहाँको संविधानै त्यसो। त्यहाँ चाहिँ एनडिएले विश्वास जित्यो, रेगुलर तेस्रोचोटि जनमत पायो। हाम्रो यहाँ अस्थिरता भयो, हामीले जनमत पाएनौँ 62 63 यता। किन पाएनौँ? जनताले कामको आधारमा दिएनन्, सिधा कुरा, काम देखेर न जनमत दिने हो। त्यस कारणले नपाउनुको समीक्षासहित अब कुरा राख्नुपर्छ जनतामा, आफूले सुध्रिनुपर्छ, जनमत ल्याएर सरकार गठन गरेर त्यो लागू यदि गर्यो भने 84 के 85 86 87 88 89 दोस्रोमा पनि जनताले दिन्छ। त्यो त उदाहरण दक्षिणतर्फ छ नि, त्यसो सरकार हो, त्यो हो क्या कुरा। यहाँ के भइदियो भनेपछि हाम्रो नेपाली कङ्ग्रेस पार्टीले पनि यो सबै हामीले गरे भन्ने पक्षमा छैनौँ, मिलेरै भा हो। तथापि जनताको स्पष्ट विश्वास हामीले नै जित्न सकेका छैनौँ। सो परिणामस्वरूप 90 मात्र सिट आयो नि, नत्र त सरकार गठन गर्नु आवश्यक सामान्य बहुमत त आउनुपर्ने हो।
ल ठिक छ, विकासको पाटोमा त यो भयो, ठिक छ, तपाईँले बहुमत पाउनु भएन।
सामान्य
अहिले कैयौँ नेतामाथि चाहिँ प्रश्न छन्। तपाईँकै काङ्ग्रेसभित्र हेर्ने हो भने परराष्ट्र मन्त्रीमाथि प्रश्न छ, थाहा छ होला नि तपाईँलाई, भुटानी प्रकरण लगायत कैयौँ प्रश्नहरू छन्, टिकापुर काण्ड प्रकरण चाहिँ छ जोडिएको छ, तपाईँकै सभापतिमाथि व्हाइट बडी काण्डको चाहिँ संवाद चल्छ, लगायत धेरै नेतामाथि, वर्तमान प्रधानमन्त्रीमाथि घडी काण्ड छ, कम्बोडिया काण्ड छ, थुप्रै काण्डहरू छन्, प्रचण्डमाथि पनि काण्ड प्रकरणहरू चाहिँ थुप्रै जोडेका छन्। ती बाहेक तीभन्दा तल्ला लेभलका चाहिँ नेताहरूमाथि पनि थुप्रै प्रकरणहरू जोडिएका छन्। हेर्दाखेरि ल तपाईँले विकास त गर्न सक्नु भएन, ठिकै छ, यो छोडिदिउँ। अब यो पाटोमा तपाईँले बहुमत पाउनु भएन, त्यहाँदेखि सक्नु भएन, तर यी प्रकरणलाई काहीँ अनुसन्धान गर्न सक्नुभयो? 62 थोरै प्रश्न पार्न दिनुहोस्, 62 63 पहिला हेर्ने हो भने तपाईँकै सभापति, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा कैयौँपल्ट जेल जानुभएको छ। हिजो कसैलाई पनि छुट थिएन, हरेक मान्छे जेल पुगेर आएका थिए। अहिले उहाँहरूमाथि अनुसन्धान हुन्छ यो देशमा? प्रश्न अनुसन्धान ल सुशासनबाट तपाईँहरू सफल हुनुभएको छ त्यसो भए?
होइन। अब कुरा के छ भने हो त्यो जो छ नि त्यो कुरा
ल विकासको छोड्नु, आर्थिक बाटो छोड्नु, तपाईँहरू सुशासनबाट सफल हुनुभएको छ?
सुशासन, पारदर्शिता, दण्डहीनता, त्यो भएन भनेर न हामी समीक्षामा पुग्यौँ त।
यो केले रोक्यो त त्यसो भए? केले रोक्यो त?
हो त्यो सम्पूर्ण छानबिन हुनुपर्छ भन्ने कोसेढुङ्गा साबित त अहिलेको सरकारले गर्यो नि।
ल तपाईँ यो संवाद भन्न सक्नुहुन्छ त? तपाईँ यो संवादमा आरजु राणामाथि अनुसन्धान हुनुपर्छ भन्न सक्नुहुन्छ तपाईँ?
ल आरजु राणा, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउपा अथवा शीर्ष नेताहरू जो छन् सम्पूर्ण माथि हुनुपर्छ त भनेका छौँ नि हामीले भनेका छैन। स्वयं परराष्ट्र मन्त्रीज्यूले सुन्नु न, स्वयं परराष्ट्र मन्त्री आरजु राणाज्यूले नै भनेका छन् म माथि अनुसन्धान गर्नुहोस् न त।
तपाईँ जानुभएको छ गृहमन्त्रीलाई भन्नु जानुभएको छ? तपाईँले जोडे तपाईँको क्षेत्रको चाहिँ अहिलेको गृहमन्त्री हुनुहुन्छ, तपाईँलाई जोड्दैछु, तपाईँको क्षेत्रको गृहमन्त्री हुनुहुन्छ, म त प्रश्न पार्न दिनु।
त्यो टिकापुरको कुरा आएको थियो, अनि चाहिँ भुटान होइन, रवि लामिछाने गृहमन्त्री छँदा अनुसन्धान गर्छु भनेर त लागेकै हुन् नि त, नलाग्या होइनन्।
यो त तपाईँहरूको प्रतिशोध होइन, प्रतिशोध भन्छ नि तपाईँहरूलाई त।
प्रतिशोध होइन, अनुसन्धान त हुनुपर्छ भनेर त यो अभियान चल्या हो त।
त्यही त तपाईँका नेतामाथि किन हुँदैन भन्ने कुरा हो नि त, प्रश्न त यहाँनिर हो नि त।
ल हुनुपर्छ, किन हुँदैन भने सरकारले गर्नु।
त्यो त किन हुँदैन भने तपाईँले सोधौँ न, तपाईँले सोध्दैछु म, तपाईँकै सरकार छ, तपाईँकै पार्टीका गृहमन्त्री छन्, तपाईँकै नेतामाथि प्रश्न उठ्दाखेरि किन हुँदैन त?
अनुसन्धान हुनलाई के चाहिन्छ भने हेर्नुहोस्, म कानुनको विद्यार्थी हुनाले पनि थोरै म भनिदिन्छु।
कुनै विषय उठान हुन्छ, घटना हुन्छ, प्रकरण हुन्छ, त्यसपछि रिट निवेदन हुन्छ, किटानी जाहेरी हुन्छ, फिराद पत्र हुन्छ, त्यो अभियोग लाग्नुपर्छ। निकाय मार्फत जाने हो, राजनीतिक दलहरूले गर्ने होइन, सरकारले गर्ने हो। सरकार भनेको सबैको हो, सरकारको निकायसम्म त्यो कुरा पुग्नुपर्छ। जस्तो कि अब चाहिँ यो चाहिँ हाम्रो रवि लामिछानेज्यूको विषयमा जसरी पुग्यो नि,
तपाईँले जोडे मैले, तपाईँले जोडेको कानुनको विषय, तपाईँले जोडेको कानुनको विषय चाहिँ थोरै प्रश्न पर्छ। तपाईँले जोडेको कानुनको विषय चाहिँ आम नागरिकमा लागू हुन सक्छ।
त्यस कारणले म भन्छु हाम्रो यो वर्तमान गठबन्धित सरकारले
म यसमा जोड्दैछु, प्रश्न जोड्दैछु, त्यसपछि जवाब दिनु होला। तपाईँले बोलेको विषय आम नागरिकमा लागू हुन सक्छ। जब कुनै व्यक्ति राज्यको निकायमा बस्छ र राज्यका चाहिँ सञ्चार माध्यममा चाहिँ प्रश्न उठिसकेपछि, आम जनता त्यसको प्रश्न उठिसकेपछि त्यसको खण्डनको लागि राज्यको ओहदामा बस्ने व्यक्तिले चाहिँ जवाबदेही भएर चाहिँ त्यसको चाहिँ अनुसन्धानको लागि प्रस्ट्याउनुपर्छ।
हुन्छ नि, हुनुपर्छ। हेर्नुहोस् त,
यो सत्य हो कि होइन?
यो खुमबहादुर खड्का जेल जानु भयो होइन, के पार्टीले काहीँ अवरोध गर्यो अथवा स्टेटमेन्ट लेख्यो,
म तपाईँले सोध्दैछु यो सत्य हो कि होइन भन्नु खोजेँ।
बालकृष्ण खाँडमाथि जेल जानु भयो होइन, कृष्णबहादुर महरा पनि त गए। यो भइरहेको छ। टोकबहादुर रायमाझी
म तपाईँलाई सोध्दैछु तपाईँका सभापतिमाथि किन अनुसन्धान भएन सोध्दैछु, केपी शर्मामाथि किन अनुसन्धान भएन सोध्दैछु।
ल जसरी चाहिँ टोकबहादुर रायमाझीमाथि चाहिँ दर्ता भयो अथवा चाहिँ खुमबहादुर खड्काजीमाथि, ल तपाईँ नै त्यो प्रमाण जुटाएर दिनुहोस्, सरकारले गर्नुपर्छ।
यो छोडौँ यो कुरा, तपाईँको पार्टीमाथि किन हुँदैन भन्नु खोजेँ मैले। यति मात्र जवाब दिनु नि यसको जवाब। मेरो काम होइन नि यो जुटाउने।
ल कसैले पनि माओवादीका साथीहरूले, रासोपाका साथीहरूले अथवा हामीहरूले प्रमाण जुटाएर
त्यसो भए तपाईँहरू भन्नु न, तपाईँहरू भन्नुहोस्, प्रश्न पारौँ। यो सुन्नु, तपाईँलाई म भन्दैछु, तपाईँहरू भन्नुहोस् यो देशमा प्रधानमन्त्री काम लाग्ने भएनन्, गृहमन्त्री काम लाग्ने भएनन्, यो प्रहरीका काम लाग्ने भएन भन्नुहोस्, त्यसो हामी जुटाउँला। यो सत्य हो त?
होइन
उहाँहरू काम नलाग्ने भन्नु नि, त्यसो भए हामीले जुटाउने, हामीले त प्रश्न रेज गर्दैनौँ, यो समस्या आयो तपाईँहरूले जवाब दिए हुनुहोस् भन्ने मात्रै हाम्रो त प्रश्न, हाम्रो काम यति नै हो।
होइन, कुरा के छ भने जस्तो अब जस्तो म थोरै भनिदिन्छु, जस्तो गृहमन्त्री अथवा प्रधानमन्त्री होइन, म प्रश्न पारिरहेको छु, अदालत छ, निकाय छन् नि त, निकाय त त्यहाँ चाहिँ निकाय हुँदै जाने हो नि कुनै पनि कुरा।
के काम उहाँको, के काम के ल प्रश्न पारौँ न।
कम्तीमा हो सरकारले एउटा आयोग बनाउनु पर्छ, यसमा चाहिँ हामी सहमत छौँ। सरकारले जसरी चाहिँ एउटा चाहिँ छानबिन यी सम्पूर्ण कुराहरू यो चाहिँ पञ्चायतकाल यताका राजनीतिक व्यक्तिहरूको सन्दर्भमा यो सम्पूर्ण चाहिँ छानबिन गर्ने एउटा आयोग चाहिँ सर्वदलीय सम्पूर्ण दलले आओस्।
किन आयोग बनाउने? नेपाल प्रहरी छ त, न्यायालय छ, अख्तियार छ, यिनीहरूको के काम त्यसो भए?
सुन्नु न, हो नेपाल प्रहरी समस्त,
किन राज्यले उहाँलाई चाहिँ खर्च बेहोर्छ त? जनताको करबाट चलेको संस्था नि यिनीहरू।
मैले भने नि यो सबै कुराहरू के छ भनेपछि यसमै चुकेर नभए यो अख्तियार छ, नेपाल प्रहरी छ, सम्पत्ति सुदृढीकरण छ, सम्माननीय अदालत छ, निकायहरू छन्, त्यहाँ चाहिँ पत्रमा लेखेर प्रमाण जुटाएर दर्ता हुनुपर्छ के नाम ठेगाना, सुन्नु न, कहाँको नाम हो, वेतन हो, त्यहाँ चाहिँ पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री हुँदैन
अनि तपाईँलाई म सोध्दैछु, तपाईँहरूले ल्याएको गणतन्त्र हेर्नुहोस् है, तपाईँहरूले ल्याएको गणतन्त्र, तपाईँहरूले ल्याएको गणतन्त्रबाट थोरै व्याख्या गरौँ। तपाईँले जोड्दैछु म, तपाईँलाई जोड्दैछु, के जोड्दैछु यसको जवाब दिनु होला। तपाईँले भन्दैछ गर्वको साथ भन्दैछ गणतन्त्र, यो कस्तो खालको गणतन्त्र, कस्तो खालको संविधान, तपाईँले प्रश्न पार्नु होला। तर संविधानमा समान अधिकार भनेको छ है। म फेरि जोड्दैछु, तपाईँकै पार्टीका पूर्व स्वर्गीय नेता गिरिजाप्रसाद कोइराला, वर्तमान सभापति शेरबहादुर देउवा, हिजो पटक पटक राजाको शासनकालमा जेलमा पुगेका छन् कि छैन?
छन्,
अनि आज केले रोक्दैछ त भने? तपाईँहरू भन्नुहुन्छ त्यो राजा एकतन्त्रीय शासन भन्नुहुन्छ तपाईँले, मैले तपाईँलाई प्रश्न पार्दैछु।
अहिले पुगेका छैनन्। ल हाम्रो यो सरकार, यो स्थिर सरकार, यो दुई ठुला राजनीतिक दलको हुँदैखेरि पूर्व गृहमन्त्रीमाथि छानबिन भइरहेछ।
फेरि तपाईँलाई म सोध्दैछु प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीमाथि किन अनुसन्धान हुँदैन सोध्दैछु म।
हाम्रै चाहिँ यो पूर्व प्रधानमन्त्रीमाथि त्यहाँ जानु पर्यो नि फिरात किटानी अथवा रिट, कसैले न त प्रमाणपत्र जुटाएर दिनु पर्यो नि।
को जाने त? को लाने? लाने कसले त त्यसो भए? कसले लगिदिनु पर्यो?
ल अब सरकारले पनि आफ्नो स्तरबाट आयोग गठन गरेर छानबिन गर्छ, सरकारले त त्यो हो समिति बनाएर गर्ने हो, पत्र लेखेर प्रमाण जुटाएर त्यो गर्ने कुरा छ
हिजो पक्राउ गर्दा कसैको उजिर पर्थ्यो? हिजो पर्थ्यो, तपाईँ प्रश्न पार्नु न।
होइन। कुरा के हो, लोकतान्त्रिक व्यवस्था सुन्नुहोस् है, म भन्छु अब एकतन्त्रीय व्यवस्था चीनमा पक्राउ पुर्जी आवश्यक छैन, राजाको बेला पक्राउ पुर्जी आवश्यक हुँदैन।
अहिले पनि अख्तियारले कैयौँ व्यक्तिलाई पक्राउ गर्छ।
तर जहाँ चाहिँ संविधान छ नि, संविधान भनेको राष्ट्रको एउटा चाहिँ मार्गनिर्देशक दस्तावेज हुन्छ। संविधानमा एक प्रधानमन्त्रीदेखि आम नागरिकसम्म सबैको हक अधिकार हुन्छ। त्यहाँ सुन्नु न, त्यहाँ चाहिँ यो सोझै समाइहाल्ने सोझै थुनिहाल्ने हुँदैन प्रक्रिया।
समान भनेको छ त्यहाँ। यदि त्यसो हो
लोकतान्त्रिक व्यवस्थामा सबैको अधिकार सुनिश्चित हुन्छ।
भने तपाईँले भने जस्तै कुरा मान्ने हो भने
तपाईँले जो भन्नुभयो नि किन समाएन पहिला, हो पहिला त राजा थियो त, राजा त समाउने नै हो।
ठिक छ। त्यसो भए मैले जोड्दैछु भने तपाईँलाई जोडेँ मैले, त्यसो हो
राजाले देख्नु भएन बिपीलाई जेल हालेको, राजाले त चाहे त केही पनि, राजा राजा त्यहाँ केही छैन, जनताको छोरा पनि राष्ट्रपति हुन्छ नि।
भए यी राजा हुन् कि तपाईँ प्रश्न पार्नु होला।
चीनमा पनि त्यही होला, कोरियामा पनि त्यही हुन्छ, रसियामा पनि त्यही हुन्छ।
तपाईँकै संस्कार, तपाईँ यहाँ थोरै प्रश्न पार्न दिनुहोस्, तपाईँकै संस्कारमा
अब नेपाल हो यो, भारत हो, भारतमा पनि त्यहाँ दस्तावेज चाहियो, किन त्यहाँ संविधान छन्, दल छन्, अथवा यहाँ नेपालमा पनि यत्रो मेहनत गरेर संविधान ल्याए तथापि कमी कमजोरी छन्, कसै न कसैले त उठान गर्नु पर्यो नि विषय।
अब त्यसो हो भने मुद्दाहरूले चाहिँ पक्राउ गर्ने हो भने टुँडी खेलमा जहाँ गौरव पर्व तपाईँको संस्कारसँग जोडिन्छ, कैयौँ युवा केटाहरूले गाली गलोज गरे, त्यो दुर्भाग्यपूर्ण राम्रो चाहिँ होइन। तर त्यहाँ त छानी छानी खोजी खोजी पक्राउ कसले मुद्दा हालेको थियो त उनीहरूलाई पक्राउ गर्नुपर्छ भनेर? राज्यले पक्राउ गरेर लगेको होइन,
सरकारको म भन्छु, हेर्नुहोस्।
त्यो त यति मात्रै गरेको, गाली गलोज गरेको यति मात्रै हो। ती व्यक्तिहरू रुष्ट थियो होला, देशमा जागिर पाएनन्, यहाँ धेरै पढे, बेरोजगार भए, स्वभावमा गाली गरेको होला, राज्यले चाहिँ जागिर दिन सकेन उहाँहरूलाई, उहाँहरूको चाहिँ पालन पोषण गर्न सकेन, बेरोजगार भत्ता दिन सकेन, त्यसकारण राज्यको भएको महसुस गर्न पाएन, गाली गलोज गरे। उनीहरूको चाहिँ के दोष थियो होला, तपाईँले त प्रश्न पार्नु होला।
होइन, अब
अनि उहाँलाई छानी छानी पक्राउ गर्नुपर्ने कारण के त? कसले मुद्दाले उहाँहरूलाई पक्राउ गर्नुपर्छ भनेर?
ल राज्यले के हुन्छ, राज्यले चाह्यो भने राज्यले संविधानलाई बचाउने, संविधान बमोजिम काम गर्ने अथवा ल एन्ड अर्डर मेन्टेन गर्ने हो। अब त्यहाँ गाली गरिरहेछन्, सिट्टी सेलिरहेछन्, एउटा पूर्व प्रधान विशिष्ट धार्मिक सांस्कृतिक कार्यक्रम हुलुज्जत छ, त्यहाँ अमन चयनमा खलल आइरहेछ भने राज्यले ठुल्ठुलो हेरी बस्दैन नि त।
अब गगन थापालाई गाली गर्दा 2-3 वर्षपछि गगन थापाले, मैले थोरै प्रश्न पार्दिनुहोस्,
यदि सुन्नु न, यदि सरकार स्ट्रङ छ भने जसरी दुर्गा प्रसाईलाई त्यो चाहिँ थुनेन सरकारले, सरकार बलियो छ भने थुन्छ नि, प्रमाण जुटाउनु सबैलाई थुन्ने हो।
प्रमाण जुटाउने काम चाहिँ आम नागरिकको हो कि सरकारको, राज्यको?
सरकारले जुटाएरै न सबैलाई चाहिँ कारबाहीको दायरामा ल्याइरहेछ, देख्नु भएन?
तपाईँ यसको जवाब दिनुहोस्। त्यसो भए कम्बोडियाको सरकारले केपी शर्मा ओलीमाथि कुनै चाहिँ यहाँ चाहिँ लगानी छैन भनेर प्रश्न प्रस्ट्याएको छ, कहीँबाट दिएको छ? नेपालबाट कसरी विश्वास गर्ने, के आधारमा विश्वास गर्ने झुटो भनेर? अब भने कसरी विश्वास गर्ने?
कम्बोडियामा लगानी छ भनेर कसले भनेको छ? कसको लगानी?
दुर्गा प्रसाईले भनेको आरोप त्यो हो नि,
अब दुर्गा प्रसाईले त गुगलबाट प्रिन्ट गरेका ती विषय हुन् भनेर त आइसक्यो नि।
त्यसको आधार के त? त्यही भएर तपाईँलाई सोध्दैछु म, केपी शर्मा ओलीको चाहिँ कम्बोडियामा लगानी छैन भनेर चाहिँ नि प्रस्ट्याउनुको लागि त त्यहाँको राज्यले, त्यहाँको सरकारले दिनु पर्ला नि त नेपाललाई, उहाँको के पनि छैन भनेर। यो सत्य हो नि।
कम्बोडिया सरकारलाई आवश्यकै चाहिँ नलाग्या होला।
हामीले माग्नु परेन, देशको प्रधानमन्त्रीको बारेमा यत्रो चाहिँ प्रश्न उठिसकेपछि चाहिँ माग्नु परेन, राज्यले माग्नु पर्दैन। अनि चाहिँ अब्बा फैलायो भन्दैमा चाहिँ पक्राउ गरेपछि त्यसपछि अनुसन्धान हुनु पर्दैन।
होइन, त्यस्तो त भोलि पनि केही भन्दैलान्। राज्यले कति माग्छ? माग्नेले जसले आरोप लगाइरहेको छ त्यसले प्रमाण जुटाउनु होइन जेन्युन।
त्यसपछि केपी शर्मा ओली पनि बोल्दैछन् यो ममाथि अब्बा हो, झुट हो भने उहाँको कुरा कसरी पत्याउने त? उहाँले भनेको कसरी, उहाँ पनि के न्यायाधीश हो?
केपी ओलीले के भन्ने?
केपी ओली पनि त्यही भन्दैछ नि त, ममाथि लागेको आक्षेप हो, अब्बा हो, यो सत्य होइन भनेर बोल्दैछन्।
अब्बा हो भनेर त आम सञ्चार मिडियाले सबैले भनिसक्यो, यी सब फेक रहेछन्, वाट्सएपबाट आएका, उता पनि केही कम्बोडिया सरकारले पनि न छ भनेको न छैन भनेको, उसले पनि त
कम्बोडिया सरकारले दिएको छैन, कुनै प्रमाण दिएको छैन यो बारेमा, कुनै माग्नु परेन।
माग्या पो कसले छ कम्बोडिया सरकारलाई?
तपो सत्य तपाईँले भन्नु मिल्छ, त्यही भएर सोध्दैछु तपाईँले यत्तिकै भन्नु।
होइन।
तपाईँ कानुनको विद्यार्थी हो, कानुनको विद्यार्थी भइसकेपछि जब चाहिँ कम्बोडिया यो विषय यो अन्तर्राष्ट्रियकरण भइसकेको छ, यो विषय यो हाम्रो हातमा पनि छैन। जबसम्म त्यहाँको सरकार, त्यहाँको सम्बन्धित निकायले यो बारेमा प्रष्टता दिँदैन भने तबसम्म चाहिँ यो त अन्यलताको विषय होइन। कसरी चाहिँ यसलाई अब्बा हो भने कसरी बुझ्ने त आम जनताले भन्नु खोजेको के?
त्यही त नि मैले के भने हो, त्यो कम्तीमा अब यो विषय पहिला कुरा त के हो भने कहाँबाट उठ्यो, जोबाट उठ्यो नि प्रश्न चिन्ह आइसकेपछि अब प्रश्न चिन्ह लगाउनेहरूसँगै केही प्रमाण नरहेछ भन्ने पुष्टि भइसक्यो। तथापि सरकारको दायित्व यो हो कि अब कम्बोडिया सरकारलाई सोध्नुपर्ने नेपालले
सोध्नु परेन, एउटा प्रधानमन्त्रीमाथि लागिसकेपछि आक्षेपलाई सोध्नु पर्दैन, राज्यले माग्नु पर्दैन, यसको जवाब माग्नु परै परेन। किनकि यो केपी शर्मा ओलीको चाहिँ व्यक्तिगत सम्पत्ति होइन, उहाँको चाहिँ पद होइन व्यक्तिगत, यो त 3 करोड नेपालीको राज्यको चाहिँ त्यो ठाउँ हो नि त, त्यो कसैको व्यक्तिगत होइन नि त्यो।
होइन। के छ भने यो विषयमा म छोटो भन्छु। अब सरकारलाई आवश्यक ठहरियो भने माग्ला है, जसरी चाहिँ यो बङ्गलादेशमा ज्यादै हिंसा भएपछि बल्ल बल्ल मोदीले विदेश सचिव पठाए एक वर्ष
सरकारको कुरा होइन यो, तपाईँहरू प्रश्न यो सरकारको कुरा होइन, यो सरकारको मात्रै कुरा होइन, केपी शर्मा ओलीको मात्रै कुरा होइन, 3 करोड नेपाली जनताको कुरा हो, यो राज्यको कुरा हो यो।
हो। त्यस कारणले यहाँ सुन्नुहोस्, कम्बोडियामा यदि त्यसो हो भने अब सरकारले माग्नुपर्छ, यो उठिहाल्यो होइन, माग्नुपर्छ भन्नेमा मेरो धारणा छ नै। तथापि कुरा के हुन्छ भनेपछि यो अब्बाकै कुरा हो नि क्या, छ छैन
तपाईँ कानुनको विद्यार्थी भन्दै हुनुहुन्छ, तपाईँ कानुन चाहिँ पढेको मान्छे भन्दै हुनुहुन्छ, तपाईँलाई त्यही भएर सोध्दैछु म।
न कतिजनाले हस्ताक्षर सङ्कलन गरेर अथवा कसले कहाँ के कति भन्यो बनायो यो विषयमा।
कानुनले तथ्य सत्य हेर्छ, कसैको संवाद बसलाई हेर्दैन नि।
कानुनले के हेर्छ सुन्नुहोस्, म भन्छु तपाईँलाई, कानुनले के हेर्छ भने पहिला कुरा त लिखितम हुन्छ है, बुझ्नुभयो नि?
प्रमाण हेर्छ, सत्य तथ्य हेर्छ।
प्रमाण हेर्छ, लिखितम निवेदन हेर्छ। छोटो भाषामा म निवेदन भन्छु नि त, विभिन्न प्रकारका निवेदन हुन्छन्। निवेदन कहीँबाट केही आएको छैन, तथापि प्रश्न चिन्ह उठ्या छ त त्यो सोध्नुपर्छ, म सहमत छु।
यो त नेपाल प्रहरी भने हो नि, नेपाल प्रहरी भने होइन त, नेपाल प्रहरी भने यो कुरा होइन। त्यसो भए गत वर्ष चाहिँ नि नेपाल प्रहरीका प्रमुखले बोलेको संवाद, यो विषयमा पटक पटक उठाइरहेको छु, किन देशमा सुशासनको आवश्यकता छ, समान व्यवहार हुनुपर्छ। म थोरै प्रश्न पार्न दिन्छु है।
होइन, यो कुरा चाहिँ हजुर,
गत वर्ष चाहिँ नि नेपाल प्रहरीका आइजिपी बसन्त कुँवरले बोलेको संवाद रवि लामिछानेलाई अनुसन्धान गर्नुपर्ने देखिएन भने हो संसदीय सुनवाई समितिमा। अहिले उहाँकै अन्डरमा कसरी अनुसन्धान हुँदैछ? अनि त्यही प्रहरी हिजो त्यो बोल्ने प्रहरीका प्रमुखले आज उहाँको विषयलाई कसरी आम जनताले विश्वास गर्ने?
त्यो त बसन्त कुँवरको गल्ती होला नि, त्योले बोल्यो त त्यहाँ सोध्नु पर्यो प्रहरी निकायलाई, होइन? बसन्त कुँवरै पुरै सरकार त होइनन् आइजिपी।
हामीले सोध्ने हो, राज्यले प्रश्न गर्नुपर्ने होइन।
त्यो कुरा मैले के भने अहिले सरकारले, गृह मन्त्रालयले जब चाहिँ सहकारी जो चाहिँ आयोगले सहकारीसँग सम्बन्धित समस्यासँग सम्बन्धित जो छानबिनको लागि गठन भयो, जो प्रतिवेदन सार्वजनिक भयो, त्यो आयोगले जब निष्कर्ष निकाल्यो रवि लामिछानेको अपचलनमा केही संलग्नता छ भन्ने, तब सरकारले एक्सन लियो नि।
त्यसो भए आइजिपीको माथिको प्रश्न के त भन्नु खोज्या?
पहिला लिएको थियो आइजिपी माथिको प्रश्न त्यो बेला अब त्यसो आयोगले केही नदिएको होला, उहाँ आफै गृहमन्त्री हुनुहुन्थ्यो होला, केही चाहिँ त्यही।
अब तपाईँका पार्टीका नेता गृहमन्त्री रमेश लेखकले बोलेको कुरा, जब चाहिँ पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बोल्नुभयो रविमाथि प्रतिशोध हुँदैछ, आफ्ना केस ढाकछोप गर्नलाई चाहिँ प्रतिशोध हुँदै भन्दै गर्दाखेरि गृहमन्त्रीले के बोल्नुभयो भने प्रचण्डले चाहिँ न्यायालयमाथि धावा बोले भन्नुभयो। प्रश्न पार्न दिन्छु है, फेरि जवाब दिनु होला। आज त्यो भन्दै गर्दाखेरि उहाँलाई चाहिँ त्यो भन्दै त्यसो भए हिजो विगतमा चाहिँ केपी शर्मा ओलीले पनि अहिलेका वर्तमान प्रधानमन्त्रीले बोलेको संवाद रविमाथि अनुसन्धान गर्नुपर्ने देखिएन भन्ने मान्छेमाथि उहाँले किन प्रश्न उठाउनु भयो त्यसो भए?
अब मैले के भने भन्नुहुन्छ भनेपछि
यो गृहमन्त्रीलाई क्वेसन है, प्रश्न हो। तपाईँले यसको जवाब, तपाईँको पार्टीको नेता पनि हुनुहुन्छ, अहिलेको वर्तमान गृहमन्त्री, म दुईटै घटना जोडेँ तपाईँलाई फेरि जोडौँ।
अब कुरा के छ भनेपछि अब प्रचण्डजीले पनि हैन यो चाहिँ केही परिवर्तन गर्छु, सुशासन कायम गर्छु, राष्ट्रलाई विकास गर्छु भनेर नै यी चाहिँ यो द्वन्द्व गर्नुभयो हो हैन, सशस्त्र सङ्घर्ष। त्यसपछिको परिणाम यही हो है। त पारदर्शिताको सन्दर्भमा जसमाथि पनि प्रश्न उठ्छ अथवा आधिकारिक निकायमा पेश हुन्छ, प्रमाणसहित एभिडेन्स निवेदन पेश हुन्छ भने छानबिन हुनुपर्छ सबैमाथि, चाहे क्यान्टोनमेन्ट घोटाला प्रचण्डजीको होस्, मैले भनिहालेँ, चाहे कङ्ग्रेसका नेता हुन्, एमालेका नेता हुन्, रासोपाका हुन्, यसमा हो। त्यो बेला किन गर्नु भएन त? प्रचण्डजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो नि, हाम्रै सरकार थियो पटक पटक, हामीले पनि किन गरेनौँ, अहिले किन गऱ्यौँ भनेपछि के निष्कर्ष निकाल्यो आयोगले, प्रमाणहरू जुटे, चाहिँ त्यहाँ चाहिँ सबै कुराहरू सहकारी पीडित सङ्घर्ष समितिहरूले सबै कुरा प्रेसर क्रिएट भयो।
त्यही त तपाईँलाई सोध्दैछु म, हिजो यही केपी शर्मा ओली हुन्, कुनै समयमा चाहिँ नि रविलाई चाहिँ अनुसन्धान गर्नु पर्दैन, देखिएन भन्ने मान्छे होइन, व्यक्ति होइन। आज उहाँ नै चाहिँ उहाँकै नेतृत्वमा चाहिँ नि अहिले कसरी अनुसन्धान हुँदैछ? उहाँले हिजो बोल्नु मिल्थ्यो कि उहाँ न्यायाधीश हो? उहाँ पनि
मैले के भने, म यो गठबन्धनमा एमाले छ र प्रधानमन्त्रीको बचाउ गर्नुपर्छ भन्ने पक्षमा यहाँ आएको होइन।
तपाईँको पार्टीको गृहमन्त्री हुनुहुन्छ। म तपाईँलाई सोधिरहेको के भने
मैले हो त्यही चरित्र, द्वैत चरित्रको कारणले गर्दा, सुन्नु न, द्वैत चरित्रको कारणले गर्दा विकास नभए हो, पारदर्शिता नभए हो भन्ने निष्कर्षमा त म पनि पुगेँ नि।
हो, तपाईँको पार्टीको चाहिँ गृहमन्त्री हुन्, जो जो झुट बोल्छन्, अन्यायपूर्ण बोल्छन्, तीमाथि प्रहरीले अनुसन्धान गर्नु पर्यो।
अघि नै भनिसकेँ, यो गठबन्धनका सरकारहरूमा
अनि त्यही भएर भन्दैछु म, रविमाथि मात्रै किन अनुसन्धान? झुट बोल्ने माथि, आफै न्यायाधीश बन्ने माथि अनुसन्धान हुनुपर्छ पर्दैन भन्नु खोजेँ के?
रविमाथि मात्र होइन। मैले के भने, जसरी रविमाथि आयो प्रमाण, त्यसै गरेर म अनुरोध छ केपी ओलीमाथिको गिरिबन्धु अथवा चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यूमाथिका जो आरोप छन् ती अथवा चाहिँ प्रचण्डमाथिका सबै ल्याउनुहोस्, गर्नुहोस्, सबैले यो चाहिँ समाधान गर्नुपर्छ हो, त्यो ल्याउनुपर्छ, सबै मिल्नुपर्छ।
कहिले हुन्छ त्यसो भए?
जसरी चाहिँ कसिया छ अहिलेको सरकार, यो चाहिँ दुर्गा प्रसाई या रवि अथवा रवि मात्रै होइन नि, यहाँ हजारौँ पीडक छन्, पीडित पनि हजारौँ लाखौँ जनता छन्, लाखौँ जनताको करोडौँ अरबौँ पैसा छ पीडितहरूको, पीडक पनि हजारौँ छन्, सयौँ छन् पीडक।
को को पर्यो त अहिले?
एक रविमाथि नै होइन नि त यो कारबाही। रविमाथि भयो भनेर रवि रवि भनेर चाहिँ ए हतोत्साहित हुनु जरुरी छैन।
अब रविको बारेमा संवाद गरौँ।
सानालाई ऐन ठुलालाई चैन भन्ने त हुँदैन नि कानुनको दृष्टिमा।
ठिक छ, रविको बारेमा संवाद गरौँ। अहिले रवि भनेको चाहिँ एक खालको युवाहरूको प्रतिनिधित्व पनि हो। धेरै युवाले चाहिँ नि आशा पनि रविबाट थोरै प्रश्न पार्दैन, त्यसपछि जवाब दिनु होला।
आज
रविमाथि अहिले युवाहरूले के भनिरहेका छन्, अन्याय भयो उहाँमाथि, ज्यादती भयो भन्ने युवाहरूको पनि चाहिँ सम्भवतः धेरै युवाहरूले चाहिँ प्रश्न गरिरहेका छन् र कैयौँ विपक्षी दलहरूले पनि रविमाथि ज्यादती भएकै हो भन्ने यो भानलाई हेर्दाखेरि, यो संवादलाई हेर्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि तपाईँले यो विषयलाई कसरी लिनुभएको छ? रविमाथि ज्यादती भयो कि होइन? तपाईँकै पार्टीका नेताहरूले पनि बोल्नु भएको छ पाटोमा।
होइन होइन, ज्याज त बिल्कुलै भए होइन कि यो झनै चाहिँ राम्रो माहौल बन्यो, चाहिँ सबैमाथि अझै कम्पिटिसन हुन्छ। जसो वित्तीय क्षेत्रमा पनि प्रतिस्पर्धा छैन भनेपछि त्यहाँ चाहिँ आम चाहिँ जनताले सुलभ सामग्री पाउँदैन। अब यो चाहिँ यो प्रकरणको कारबाहीको प्रकरणमा यो चाहिँ अब छानबिन जसरी भइरहेछ, ठुलो ओहदामा बसेका नेताहरूमाथि भोलि सबैमाथि हुनुपर्छ, यसरी नै उठाउनुपर्छ, सबैले तयार रहनुपर्छ। आफूले काहीँ केही कतै चाहिँ मूल मर्म भावना विपरीत काम गरेका छौँ, फ्रड गरेका छौँ भनेपछि कारबाहीको चाहिँ लागि तयार हुनुपर्छ, सम्बन्धित पार्टीले सहयोग गर्नुपर्छ र सम्बन्धित चाहिँ आरोप नलाग्या हो, सिद्ध त भएको छैन नि त। अहिले नै उहाँ चाहिँ ठग
तर बाहिर भाषा के छ भने तपाईँ जस्ता युवाहरू चाहिँ नि जो चाहिँ तपाईँ जस्तै उमेर भएका समाज भनौँ, समाजमा भएका चाहिँ युवाहरू भनौँ, परिपक्व चाहिँ युवाहरूले चाहिँ के भनिरहेका छन् भने यो आरोप होइन कि यो त सत्ता पक्षले गरेको चाहिँ ज्यादती हो, प्रतिशोध हो, आफ्ना चाहिँ घटनाक्रम लुकाउनलाई गरेको चाहिँ ज्यादती हो।
आरोप मात्रै हो, होइन होइन आरोप हो।
यसलाई कसरी बुझ्नु भएको छ भन्नु खोजेँ तपाईँले?
अहिले त यो बल्ल आज प्रतिवेदन तयार पारे प्रहरीले सरकारी वकिल कार्यालयलाई बुझायो भन्ने छ होइन। अब सरकारी वकिल कार्यालयले चाहिँ अब सम्माननीय अदालत न्यायाधीश समक्ष पेश गरेर थुनचेक बहस हुन्छ। अहिले चाहिँ दोषी भइसक्नु भएको छैन, तथापि निष्कर्ष चाहिँ के निकालेको छ भने प्रहरी प्रतिवेदनले माथि यो चाहिँ अपचलन भएकै हो, चेकहरू पनि भेटिएको छ, चाहिँ सहकारीको पैसा चाहिँ मिडिया ग्रुपमा आएकै छ होइन, इत्यादि कुराहरू चाहिँ त्यहाँ चाहिँ प्रमाणै सहित न लेख्ने हो मिसिल त।
तपाईँ कानुनको विद्यार्थी हुँदै गर्दा त्यसो भए रवि चाहिँ दोषी नै हुने यो पाटोमा कसरी बुझ्ने तपाईँले हेरेको चाहिँ नि नजरमा?
दोषी निर्दोषी अहिले हामीले भन्न उचित हुँदैन, यो अदालतको विषय हो, अनुसन्धानको विषय हो। तथापि जुन प्रमाण मिल्दै चाहिँ जो जसरी सञ्चार माध्यममा आइरहेछ अथवा प्रहरीका बयानहरू होइन जसरी आइरहेछन्, उहाँ चाहिँ कतै न कतै संलग्न छन् भन्ने देखिया छ। यी चेक काटिएका कुराहरू चाहिँ सहकारीबाट मिडिया ग्रुपमा आएकाहरू।
त्यसो यी नजिर हेर्दाखेरि रवि चाहिँ नि अब चाहिँ नि बाहिर छुट्लान् कि कसरी बुझ्ने? तपाईँ कानुनको पाटो भयो भने मैले तपाईँलाई सोध्दैछु,
अब यस्तो थुनचेक बहस हुन्छ, थुनचेक बहसमा दुईवटै
जुन प्रमाण बाहिर आयो नि तपाईँले सुनेको कुराहरू छ त्यसलाई टेकेर हेर्ने हो भने रवि चाहिँ नि अब चाहिँ बाहिर आउलान् कि?
अब प्रहरीले प्रतिवेदन तयार पारेको छ, सरकारी वकिलले सदर गरेर त्यो चाहिँ अब अदालत समक्ष प्रस्तुत गर्छ र त्यहाँ चाहिँ थुनचेक बहस हुन्छ। अब चाहिँ रवि पक्ष वकिलले पनि आफ्नो होइन चाहिँ अभियुक्त अथवा आफ्नो चाहिँ उसको चाहिँ बचाउ गर्छन् है आफ्नो।
यो त सामान्य बहस भयो। तपाईँले कानुनबाट हेर्दाखेरि
त्यसपछि अब या चाहिँ पूर्वपक्ष हुन्छ या पूर्वपक्ष धरोमा कारागार चलान अथवा धरौटी खुल्छ, यही दुई विकल्प हो। तथापि चाहिँ अहिले जुन चाहिँ ऐन छ सहकारी ऐन बिगो अलि धेरै देखिया हुनाले होइन 10 करोडभन्दा माथिको अपचलनलाई 7-8 वर्ष कैदको जुन चाहिँ व्यवस्था ऐनले गरे ऐन हुन्छ नि त, यातायात ऐन हुन्छ, वन ऐन हुन्छ, सहकारी ऐन छ, ऐन अनुसारमा ऐनमा टेकेर न्यायाधीशले फैसला गर्ने हो र न्यायाधीशले टेक्ने मिसिलमा हो, मिसिल टेक्ने भने प्रहरी प्रतिवेदनमा हो, प्रहरीले टेक्ने भने एभिडेन्समा हो, त्यसरी जान्छ के पाटो। त्यस किसिमले अब यो
तपाईँलाई म फेरि सोध्दैछु, तपाईँलाई काङ्ग्रेस नेता बाहेक कानुनको बाटो हेर्दाखेरि तपाईँ आफूले अध्ययन गरे भने म तपाईँलाई सोध्दैछु, जति तथ्यहरू बाहिर आएका छन्, जति चाहिँ संवाद सुनिँदैछ, यो आधारमा हेर्ने हो भने रवि छुट्छन् कि जेल जान्छन् भन्नु खोजेँ कि?
होइन, मैले भनिसकेँ। अब यो चाहिँ मेरो अनुमानमा
तपाईँ अब चाहिँ तपाईँ काङ्ग्रेसको नेता होइन, मैले यसै भन्दैछु, तपाईँले काङ्ग्रेसको नेता तपाईँ होइन। यो तथ्य तपाईँले कानुनबाट हेर्दाखेरि, तपाईँले अध्ययन गरे हिसाबमा हेर्दाखेरि रविको बारेमा के होला भन्ने कौतुकता छ कि अहिले?
काङ्ग्रेसको नेताले घोषणा गर्ने होइन, एमालेको नेताले घोषणा गर्ने, तपाईँले यो प्रश्नै गर्ने होइन क्या।
म त्यो तपाईँलाई भन्दैछु, फेरि तपाईँ कानुनको विद्यार्थी भइसकेपछि तपाईँले
मैले त कानुनको विद्यार्थी भए पनि अहिले फैसला मैले दिन पाउँछु कि म न्यायाधीश हुँ र?
म यसको आधारमा भन्दैछु, अब के होला त भन्नु चाहिँ आम जनतालाई कौतुकता छ नि यो विषयमा त।
आम जनताले त अब धैर्यता गरिरहेको छ नि त, धैर्यता गरिरहेको छ। अब केही दिनमा थुनचेक बस, थुनचेक बस सडकमा के अहिले 3 करोड जनतामध्ये कति हजार देख्नुभयो सडकमा?
कैयौँ सडकमा छन्, उहाँको विरुद्धमा चाहिँ ज्यादती भयो भन्ने सडकमा छन्।
सडकमा आउनु उचित हो र?
संविधान आफैले बनाएको संविधान अथवा आफैले चाहिँ निर्माण गरेको चाहिँ यो ऐन कानुनको विरुद्धमा सडकमा उत्रिने हो? अदालतमा दर्ता भइसकेपछि के फैसलासम्म कुर्नु होइन? या त पहिल्यै आफै चाहिँ यो चाहिँ दर्ता भइसक्यो, दर्ता भइसकेपछि आम नागरिक चाहिँ जेल जाने सबै, अनि रविलाई चाहिँ छुटाउने, पहिल्यै यो फैसलै हुन नदिने, मिसिलै खडा गर्न नदिने, बहसै गर्न नदिने भन्ने प्रश्नले के हाम्रो यो व्यवस्था अथवा आम युवाको जो स्पिरिट छ, जुन हामीले परिकल्पना गरेका छौँ पारदर्शिता, त्यो पूर्ण हुन्छ त? के फैसला पार्टीले दिने हो, के पत्रकारले दिने हो, अथवा चाहिँ कसैले दिने, वकिलले पनि दिने होइन नि त। काङ्ग्रेसले यो जेल जान्छ जाँदैन भन्ने सितको ताल्लुकै छैन, काङ्ग्रेससितको केही कनेक्सनै छैन त्यहाँ, एमालेसितको पनि छैन, त्यहाँ त सरकारसितको विषय छ, सरकारको पनि अदालतसँग विषय छ, निकायसँग विषय छ। यसरी जाउँ क्या हामी। जस्तो दुर्गा प्रसाईकै विषयमा पनि त्यो त जसरी चाहिँ उहाँले चाहिँ बोल्नुभयो, बोलिसकेपछि धारा टेकेर सरकारले कारबाही गर्यो साइबर अन्तर्गत। साइबरको पनि आफ्नो किसिमको होला, यो यो गरे यो होला, यो यो गरे यो नहोला, यातायात ऐन अन्तर्गत लाइसेन्स नबोकेकोलाई कति वर्ष कैद र बोकेकोलाई कति, वनको होला भन्सारको होला, यो त त्यसरी जान्छ नि। महल हेरेर हुन्छ, ऐन कानुन हेरेर चाहिँ न्यायाधीशले प्रमाणको आधारमा प्रमाण सङ्कलन गर्ने काम प्रहरीको हो होइन। त्यो सङ्कलित प्रमाणलाई सुरक्षित राखेर अब चाहिँ त्यहाँ पेस गरिन्छ, सरकारी वकिलले त्यो चाहिँ सदर गर्छ। यो तलैबाट जाने हो कि सबै कुराहरू, त्यो सबैमा जानुपर्छ, उजागर हुनुपर्छ, विषयवस्तु उजागर हुनुपर्छ। उजागर यो मिडियामा भएर कसैले भाषणमा बोलेर हुँदैन नि त। भाषणमा त धेरै बोल्छन्, धेरैले धेरैलाई आरोप लगाउँछन्। यो चलन नेपालमा मात्रै होइन, विश्वभरि हो। अहिले अमेरिकामा चुनाव भयो राष्ट्रपतिको, त्यहाँ एक अर्कोलाई कति आरोप लगाए, त्यो आरोप लगाउन पायो, त्यो नै सुन्दरता हो लोकतान्त्रिक हो। राजाको बेला पाउँदैन थियो, त्यो बेला किन लोकतान्त्रिक व्यवस्था छैन? चाइनामा नपाउला, कोरियामा नपाउला, किन त्यहाँ लोकतान्त्रिक व्यवस्थै छैन त को कोलाई आरोप लाउने? आरोप लाउने बित्तिकै भित्र गइहाल्छ मान्छे। यहाँ त आरोप लगाउन पाइयो, तर सत्य तथ्यमा टेकेर प्रमाणका आधारमा विषयवस्तु उजागर हुनु पर्यो, निवेदन लेख्नु पर्यो, निकायसम्म जानु पर्यो, एक्सेप्ट
तपाईँहरू यो भन्दै हुन्छ आज नेपाली जनताले भित्र त जानु परेको छैन, एउटा पार्ट होला, तर दुई छाक खान राखेर यो देश त छोड्नु परिरहेको छ। योभन्दा चाहिँ डरलाग्दो भयानक केही हुनसक्छ नागरिकको लागि? एउटा कलकलाको उमेर, बिहे गर्ने उमेरमा चाहिँ एउटा युवा यो देशमा केही पाइन भनेर 25 वर्षको उमेर चाहिँ विदेश जाँदै तपाईँ लोकतन्त्र भन्दै चाहिँ गणतन्त्र बोल्न पायो भन्दै हुनुहुन्छ, के बोल्न पाएको छ नेपाली जनताले?
हो, त्यो फरक बहस हो। अब यो फरक बहस हो। त्यो त लोकतान्त्रिक व्यवस्था त एउटा निर्जीव वस्तु होइन र त्यो चाहिँ कागज भनेको, त्यहाँ लेखेका शब्दहरू भनेका। डाक्टर भीमराव अम्बेडकरले के भनेका थिए भने, जब उहाँकै नेतृत्वमा भारतमा एउटा संविधान बन्यो र फर्कँदाखेरि यो संविधान एउटा चाहिँ कागज हो र यो संविधानलाई चलाउने अथवा यसलाई कार्यान्वयन गर्ने सरकारको अथवा लिडरको हातमा हुन्छ, उसले जसरी घुमायो त्यसरी घुम्छ। त्यसकारणले जनहितमा यो चाहिँ संविधानलाई कार्यान्वयन होस् भन्ने एउटा उहाँले दिनुभएको थियो, स्लोगन नै छ। संविधान त बनाइयो, संविधान के खराब छ र? छैन नि। संविधानमा त कति सुन्दर व्यवस्था छ, तर त्यो संविधानलाई अक्षरशः कार्यान्वयन कसले गरेन? हामीहरूले नै गरेनौँ हो, हामीहरूले, राजनीतिक दलहरूले गरेनौँ होइन, सरकारहरूले गरेनन् होला, तब न
तपाईँहरूले गरेन भन्नु न, नेताहरूले गरेन भन्नु न, सत्तामा भएका नेताहरूले गरेनन्। जनतालाई के चासो त भने त्यही भएर तपाईँलाई सोध्दै, जनतालाई के चासो त? गणतन्त्र होस्, लोकतन्त्र होस्, जेसुकै होस्। तपाईँले चिनको कुरा जोड्नु भएको थियो, आज चिनमा चाहिँ नि विश्वकै नागरिकमध्ये चिनका नागरिकहरू खुसी छन्, यो त हो नि, सत्य हो नि।
हो जनतालाई
हामीभन्दा कै गुणा खुसी छन् चिनका नागरिकहरू, किनकि उहाँहरूले रोजगारी पाउँछन्, आधारभूत व्यवस्था छ, भारतमा आधारभूत व्यवस्था छ, त्यही उनीहरू खुसी छन् नि। हामीलाई जेसुकै होस्, यो जेसुकै तन्त्र होस्, जनतालाई यो चासोको विषय होइन। जनताले सुशासन पाउनु पऱ्यो, दुई छाक खान पाउनु पऱ्यो आफ्नै देशमा।
हो। त्यसको लागि मैले भने नि त, हामीले जुन चाहिँ संविधान प्राप्त गऱ्यौँ, संविधान बमोजिम कामै भएन के, त्यो समीक्षामा त छौँ हो।
जुन देशको झन्डै 1 करोड मान्छेहरू विदेशमा छन्,
त्यस कारणले जो हो बल्ल अहिले महसुस भइरहेछ संविधानको जस्तो कारवाही भइरहेछ, अझै होस् भन्ने कामना राख्नुपर्छ कि मनमा। सबैमाथि जस जसमाथि उजागर हुन्, निवेदन जाउन्, कारवाही अदालतले आफ्नो काम के चाहिँ जस्तो चाहिँ होइन, अब चाहिँ जो चाहिँ राजनीतिक भागबण्डाका कुराहरू पनि तिनलाई पनि सुधार गर्दै, जस्तो न्यायालयमा चाहिँ न्यायाधीशहरूको अख्तियारमा आफ्ना नियुक्ति, यस किसिमको राजनीतिक यी सबै कुराहरू साना मसिना कुराहरू सुधार्दै जानुपर्छ। त्यो समीक्षा त छ नै, र पो जनताले पनि मत दिइरहेको छैन, नत्र त एक पार्टीलाई मेजोरिटी न दिनु।
अब अन्त्यमा टाइम कम छ, अन्त्यमा त्यसो भए यो सरकार जति दिन चलेको छ अहिले यो हेर्दाखेरि समीक्षा गर्दा सफल कि असफल?
यो सरकार त अब के छ भनेपछि मूलभूत रूपले प्रयासमा छ, चाहिँ आंशिक चाहिँ सफलता चाहिँ हासिल गरेका छ यो कानुनी पाटोमा हैन। अब चाहिँ त्यस कारणले स्थिरता पाएको छ। अब जसरी चाहिँ चुनाव यता सरकारहरू परिवर्तन जसरी भइरहेको थियो नि, जसरी एकचोटि माओवादी काङ्ग्रेस भयो, फेरि माओवादी एमाले भयो, पटक पटक दुईचोटि भयो, तेस्रोचोटि हुनै रहेको थियो त त्यो दृष्टिकोण चाहिँ बदलियो नि, त्यो एङ्गल त्यो कोण बदलियो। अब दुई ठुला दलहरू मिले, अब चुनावसम्म यो स्थिर रूपले जान्छ।
हस्
स्थिर रूपले जानु भनेको सफल हुनुहुन्छ के।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
ल हुन्छ, नमस्कार, धन्यवाद।
नमस्कार। हस् दर्शकबिन, आजको संवादमा काङ्ग्रेसको 100 दिनको चाहिँ नि आम जनता माझको भ्रमण यात्रा लगायत सुशासनको पाटोमा सरकार कतिको सबल र आर्थिक पाटोमा किन गति लिन सकेन भन्ने पाटोमा हामीले संवाद गऱ्यौँ। यो सरकारले प्रयास त गरिरहेको छ होला, तर आम जनताले अनुभूति गर्न पाएको अवस्था छैन। आर्थिक र सुशासनको पाटोमा चाहिँ सरकार गम्भीर हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सम्बन्ध म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।